कंग्रेससँगको सहकार्यपछि असार 28 पछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्। अघिल्लो पटक झण्डै 2/3 सहितको सरकारको नेतृत्व गरेका ओली अब प्रधानमन्त्री बन्दा नेपालको 45औं प्रधानमन्त्री हुनेछन्। झण्डै 3 वर्षपछि सत्ताको नेतृत्वमा पुग्न लागेका ओली निकै उत्साहित छन्। कस्ता मन्त्रीहरू छनौट गर्ने भनेर पार्टीमा छलफल पनि चलाइरहेका छन्। साना दलहरूलाई पनि ठाउँमा राख्ने प्रयास उनले गरिरहेकै छन्। अघिल्लो पटक प्रधानमन्त्री बन्दा ओलीले निकै तिलस्मी योजनाहरू सुनाए। भारतीय नाकाबन्दीको डटेर सामना गरेको भन्दै ओली नागरिकको मन मनमा बस्न सफल भएका थिए। भारतीय नाकाबन्दी विरुद्ध उनले लिएका कतिपय अडानकै कारण 2074को निर्वाचनमा उनलाई जनताले पत्याए। त्यसपछि पनि प्रधानमन्त्रीको कुर्सीमा पुगेका ओलीले त्यो बेला भने उत्पात नयाँ नयाँ विकासका सपनाहरू गरे। पानी जहाजदेखि देशका डाँडा काँडा रेलै रेल गुडाउने जस्ता कुरा उनले जादुगरकै शैलीमा सुनाए। ओलीले भने जस्तो ती विकास निर्माणहरू गर्न सहज नभए पनि उनको एक खालको क्रेज भने जनतामाझ थियो। तर त्यही बेला कोरोना महामारीले आक्रान्त पारेपछि ओली सरकार सम्पूर्ण रूपमा नागरिकको स्वास्थ्य सेवामा जुट्नु पर्यो। यसले पनि उनले सोचे जस्ता विकास निर्माणका कतिपय काममा अवरोध उत्पन्न भएको मानिन्छ। तर आफू निकटका आसेपासेहरूलाई अवसर र उनीहरूको बचाउमा लाग्दा ओलीको साख गिर्दै गयो। त्यसको असर पछिल्लो पटकको आम निर्वाचनमा पनि देखियो। बहुमत ल्याउँछ भन्ने विश्वास गरिएको एमाले दोस्रो ठूलो दल बन्यो। कंग्रेस, माओवादी लगायतले गठबन्धन गरेर निर्वाचनमा गएकाले पनि एमाले दोस्रोमा खुम्चिन बाध्य भयो। तर ओलीले आफ्नो शैली परिवर्तन नगरी एमालेलाई अघि बढाइरहे। पछिल्लो निर्वाचन यता एमाले दुई पटक सरकारमा गइसक्यो, तर एमालेबाट मन्त्री बनेकाहरूले खासै उल्लेखनीय काम केही गर्न सकेका छैनन्। गठबन्धन सरकारलाई विश्वास गर्न नसकेकै कारण ओलीले मन्त्री बनाउँदा पनि नयाँ नयाँ र कामै गर्न नसक्नेहरूलाई पनि सरकारमा पठाएको विश्लेषण हुने गरेको छ। अघिल्ला सरकारहरूमा के के भयो ती सबै बिर्सिने गरी काम गर्ने तयारी ओलीले गरिरहेको बुझिएको छ। यसपटक सरकारमा हुँदा ओली केही गोटीहरू चाल्ने प्रयासमा पनि छन्। सरकारमा रहँदासम्म उनी एमालेलाई अर्को निर्वाचनका लागि तयार गर्नेछन्। केही पपुलिस्ट काम गरेरै भए पनि उनी मतदाता माझ एमाले भयंकर पार्टी हो र देशका लागि केही गर्छ भने एमाले नै गर्छ भन्ने सन्देश पनि यसपटक ओली प्रवाह गर्न चाहन्छन्। ओली यसपटक सरकारको नेतृत्व गरिरहँदा एमालेलाई सबैभन्दा ठूलो पार्टी बनाउने कोसिसमा हुनेछन्। यसका लागि उनले स्वतन्त्र सांसदहरू र साना दलहरू भित्र रहेका असन्तुष्ट सांसदहरूलाई निशाना बनाएका छन्। एमालेलाई प्रतिनिधि सभामा पहिलो पार्टी बनाउन उनले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि नेकपा एकीकृत सम्मलाई सूचीमा राखेका छन्। नेकपा एकीकृत समाजवादीमा पनि सांसदहरूको एउटा समूह अध्यक्ष माधव नेपालको कार्यशैलीसँग रुष्ट छ। हालै सम्पन्न पार्टी महाधिवेशनमा पनि त्यो देखियो। यसको एउटा उदाहरण हो प्रेम आले। एमालेमा हुँदै पार्टी फुटाएपछि प्रेम आले अघिल्लो संसदमा मन्त्री बनेका थिए। उनले यसपटक महाधिवेशन नै बहिष्कार गरे। महाधिवेशन बहिष्कार गरेर भारत पुगेका आलेले पार्टीले दिएको जिम्मेवारी समेत अस्वीकार गरेका छन्। पार्टीको कुनै जिम्मेवारीमा नरहने घोषणा गर्दै उनले आफू नेकपा एकीकृत समाजवादीको सांसद मात्र रहेको बताएका छन्। आलेको यस्तो घोषणालाई एमाले अध्यक्ष ओलीसँगको छलफलपछि भएको हुन सक्ने अनुमान गरिएको छ। नेकपा यस फुटाउनु परेमा ओलीले आले कार्ड प्रयोग गर्ने सम्भावना छ। आले असन्तुष्ट सांसदहरूसहित एमालेमा प्रवेश गरेमा अनौठो नमान्दा हुन्छ भन्ने किसिमका विश्लेषणहरू अहिले हुन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पनि असन्तुष्ट सांसदहरू छन्। उनीहरूलाई पनि ओलीले नजिकबाट निहालिरहेका छन्। रासपाबाट बर्खास्त गरिएका महामन्त्री मुकुल ढकाल समेत एमाले नेताहरूसँगको सम्पर्कमै रहेको बताइन्छ। उनले रासपाबाट केही सांसद लिएर एमाले जान सक्ने अनुमान पनि गरिदिएको छ। जसपा नेपालबाट टुक्रिएर बनेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीसँग ओलीले पार्टीगत एकता गर्ने सम्भावना छ। यसबाहेक अन्य स्वतन्त्र सांसदहरू र थ्रेस होल्ड नकटाएका पार्टीलाई पनि ओलीले आफूतिर तान्ने प्रयास गर्नेछन्। सम्भवतः यही कारण पनि ओलीले हिसाब गरेरै केही समय अघि एमाले यसै संसद अवधिमा 91 सांसदसहित सबैभन्दा ठूलो दल बन्ने उद्घोष गरेका थिए। एमालेलाई संसदको सबैभन्दा ठूलो दल बनाउन ओलीले चालु अधिवेशन सकिए लगतै केही गर्न सक्ने सम्भावना छ। यसका लागि उनले स्वतन्त्र र पार्टीबाट विद्रोह गर्ने सांसदहरूलाई सहज हुने गरी अध्यादेश समेत ल्याउन सक्ने सम्भावना देखिन्छ। असार 28 पछि संविधानको धारा 76को 2 अनुसार उनी सहजै प्रधानमन्त्री बन्ने स्थिति आए प्रधानमन्त्री बने लगतै उनले साना दलका असन्तुष्ट सांसदहरू भेट्न सक्छन्।